तपाईँ सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् Mount Everest Sports and Event प्राली।
तँलाई अफसाइड भयो जस्तै, तँलाई अफसाइड भयो जस्तै, तँलाई अफसाइड भयो जस्तै, तँलाई अफसाइड भयो जस्तै।
नेपालको महिला भलिबलको स्तर यहाँसम्म आउनुमा कुमार राईको प्रत्यक्ष योगदान छ। न्यू डायमन्ड क्लबका यी प्रशिक्षकले महिला भलिबलमा यस्तो क्रान्ति गरे कि अहिले राष्ट्रिय टोलीका मुख्य खेलाडीहरू उनैका उत्पादन हुन्। संखुवासभामा जन्मिएका राई भलिबल खेलाडी थिएनन्। खेल्नलाई उनको उचाइले पनि साथ दिएको थिएन, तर निश्चित रूपमा एउटा प्रशंसक भने उनी थिए। 2045 सालमा आइए पढ्न काठमाडौँ आए यता राजधानीलाई नै कर्मथलो बनाए। 2048 सालदेखि 13 वर्षसम्म राजधानीकै एउटा निजी विद्यालयमा अध्यापन गराएका कुमार सरको भलिबलको सफलता प्रतिशोधबाट जन्मिएको हो। आफूले अध्यापन गराएको विद्यालयमा भलिबल टिम खडा गरी प्रतियोगिता समेत आयोजना गर्दा भएको आर्थिक क्षति बेहोर्न विद्यालय प्रशासन तयार नभएपछि राईले विद्यालयबाट बिदा लिए।
इभन अब हङकङको आइडी त्यागेर बसेको म त्योसम्म चाहिँ त्यो भलिबल आयोजना गर्नुभन्दा अलि अगाडिसम्म भनौँ न, भलिबल आयोजना गर्नुभन्दा अलि अगाडिसम्म चाहिँ जिन्दगीभर ब्राइट फ्युचरमा बस्ने, बुढै भइन्जेलसम्म ब्राइट फ्युचरलाई चाहिँ अब नेपालकै नम्बर 1 स्कुल भएको देख्न चाहने, स्वास्नी छोराछोरी केही पनि चाहिएन, तर त्यो स्कुल चाहिँ राम्रो होस् भन्ने चाहिँ धारणा थियो। यो राम्रो खेलाडी बनाउला, खेलाडीले बनाएपछि यस्तो हुन्छ उस्तो हुन्छ, के अरे चाहिँ नेपालमा एउटा योगदान पनि हुन्छ, नेपाललाई राम्रै हुन्छ, देशलाई नै ठिक हुन्छ भन्ने कुनै यहाँ कहीँ कुनामा आएको चिज होइन। खालि मेरो भित्री इच्छा भलिबल खेल्ने इन्ट्रेस्टले खेलाएको, त्यो खेलाउने क्रममा चाहिँ खेलाडीहरू पनि तयार हुँदै जाँदाखेरि आफू पनि खुसी हुँदै गएको, अनि आफ्नो नानीहरूले कति खेलेछ भन्ने, खेल्दा रहेछन् भन्ने एउटा चाहिँ आफूलाई चाहिँ कौतूहल भएको, त्यति मात्रै हो। अरू यसो गरौँला उसो गरौँला योजना पनि थिएन। मात्र योजना चाहिँ के भन्दाखेरि बिहानदेखि बेलुका रातिसम्म के अरे ब्राइट फ्युचरको चाहिँ भलोको लागि काम गर्ने, ब्राइट फ्युचरलाई चाहिँ एकदमै माथि पुर्याउने भन्ने इच्छा मात्रै थियो। जब यो तपाईँको न्यु नआइकन काल आउँदैन होइन, कि गाडी नै खस्न पर्यो मर्नलाई, कि भर्याङबाट भर्याङै भाँचिएर झर्न पर्यो, कि भूकम्प आउन पर्यो, कि कोरोना आउनु पर्यो, यो चाहिँ न्यु हो। अनि त्यस पछाडि आउने काल भनेको जस्तै त्यो टुर्नामेन्ट चाहिँ न्यु आयो, अनि त्यहाँ मेरो काल आयो, त्यहाँबाट चाहिँ म निस्किने कुरा आयो।
त्यति बेलासम्म जीवनको ठोस लक्ष्य थिएन। हङकङ आइडी त्यागेर मास्टरी गरी बसेका यी बेलायती लाउरेका छोराले यसैलाई जीवन बिताउने माध्यम बनाउने निधो गरेका थिए, तर समय सधैँ उनी अनुकूल रहेन।
अब झिल्कोबाट सुरु भएको दन्दनै आएकै बल्यो भनौँ न। लास्टमा अब जिन्दगी नै ब्राइट फ्युचरमा बिताउँला भनेर निर्णय गरेर बसेको मान्छे 48 सालदेखिको त्यो भलिबल आयोजना नगरुन्जेलसम्म 61 सालको साउनसम्म चाहिँ केही नभइरहेको, त्यो साउनको प्रतियोगिताले गर्दाखेरि काया पलट भयो। लास्टमा गएर त्यही सालको माघमा चाहिँ माघे सङ्क्रान्तिबाट चाहिँ ल अब हजुर नमस्कार म चाहिँ हिँडेँ भन्ने नै एउटा निर्णयमा पुग्यो भनौँ न।
एउटा विद्यालयबाट राजीनामा दिएपछि आफैले टिम बनाएर अर्को विद्यालय खोले 2062 सालमा। त्यसबाट रोजगारी त भयो, भलिबलको भोक मेटिएन, तर रस बसिसकेकाले चटक्कै छाड्न पनि सकेनन्। अहिलेको चन्द्रागिरी नगरपालिकाको नैकापमा उनले भलिबल खेलको प्रशिक्षण पनि सुरु गरे। एकपछि अर्को सफलताको आधार नै त्यही बन्यो।
यो स्कुलको जन्म कसरी भयो भन्दा त ब्राइट फ्युचरको भलिबलले होइन, अरूले त यो जन्म भएको होइन भने अब यो भलिबल चाहिँ कन्टिन्यू गर्ने कि नगर्ने त? भलिबलकै कारणले यो जन्म भइरहेछ भने त यहाँलाई त भलिबल त गर्नुपर्छ भनेर 62 सालमा केटाहरूलाई सिकाएँ। केटीहरू त थोरै थिए, 80 जना बच्चाहरूबाट सुरु गरेको। अनि त्यो केटाहरूलाई सुरु गरेर यसो टुर्नामेन्टमा गएको, केही भएन। हट केटाहरूलाई गराएर हुँदैन, अब भलिबल गराउँदिनँ भनेर 63 सालमा चाहिँ एथलेटिक्स गराएँ, त्यसले पनि रिजल्ट दिएन। 64 सालमा चाहिँ अनि केटीहरूलाई महिला भलिबल गर्छु, अब कन्टिन्यू गरौँला अथवा के गरौँला भन्ने भन्दा पनि अब एउटा समय पासको मेलो भनौँ न, पिँढै पिँढा छ, यसो खेलायो खेल्यो मजै हुन्छ, त्यसले पीडा बिर्सिन्छ भनेर नानीहरूलाई चाहिँ खेलाउन थालियो। 64 सालको जेठ 5 गते रमिला तण्डुकार, रेशमा भण्डारी, ममता थापा, मुना खड्का, के अरे मुना थापा, निशा खड्का भन्ने बिना मुक्तान यस्ता नानीहरूलाई जम्मा पारेर टिम बनाइयो र टिमको एउटा टिम फर्मेसन गरियो जेठ 5 गतेबाट। जेठ असार साउनको बेलामा फेरि एउटा टुर्नामेन्ट गरिदिइहाल्यो ज्ञानकुञ्जले। ब्राइट फ्युचरबाट टिम बनाएको बेलामा उनीहरूसँग सम्पर्क भएको साथी भएको, अनि ए त गुरु तपाईँले यहाँ टिम बनाउनु भएको छ, सर्भिसै कटाए पनि हुन्छ, हाम्रोमा ल्याइदिइहाल्नुहोस् भने। त्यहाँबाट 64 सालमा सुरु गरेको भलिबल साउनमै त्यहाँ गएर भिडाउन गइयो। त्यहाँ गएर चाहिँ 0-0-1 ल्याइयो। त्यसले चाहिँ अलिकति इगो बढ्यो, ए अब चाहिँ भलिबल अझ सिकाइन्छ ल होइन, हामीलाई एकमै हराउने। अनल ज्योति स्कुल भन्नेहरू थिए, सेब स्कुल थिए, ब्राइट फ्युचरै थिए। अब उनीहरू पनि त्यहाँ भाग लिन आए, उनीहरूले हामीलाई धोबी कुटे। अब कसले कुट्यो भन्दा ब्राइट फ्युचरको आफ्नै विद्यार्थीले कुटेर ल्याए, अनि अनल ज्योति त राम्रै थियो, उनीहरूले कुटेर ल्याए। अब चाहिँ न्यू डायमन्डमा धेरै राम्रो ट्रेनिङ गर्ने भनेर झन् त्यहाँबाट सुरु भएर अनि ट्रेनिङ झन् बलियो गर्न थाल्यो।
2066 सालमा 2 लाख राशिको एउटा प्रतियोगिता खेल्न विदेशी खेलाडी अनुबन्ध गरेर 2 लाख नै घाटा बेहोरेपछि उनी नेपाली खेलाडीलाई नै कसरी सक्षम बनाउन सकिन्छ भन्ने लक्ष्य निर्धारण गर्न लागे। त्यसको 3 वर्षपछि रमिला तण्डुकार नेतृत्वको न्यू डायमन्ड टिमले NBA cup club राष्ट्रिय लिग भलिबलको उपाधि नै जित्यो। यो नै टिमले पाएको अहिलेसम्मकै सबैभन्दा ठूलो आधिकारिक सफलता पनि हो।
65, 66, 67 यसो हुँदै गएपछि बिचमा त्यहाँ G4 गोङ्गर खोला, यो के अरे गोल्डेन ग्रुप के गरेर मनराज गुरुङ भन्नेले चाहिँ त्यहाँ एउटा गेम खेलाउने भयो 2 लाखको। त्यो 2 लाखको गेम खेलाउने भइसकेपछि दुर्गा दुदुले, ए कुमार सर तपाईँले यत्रो गेम खेलाइसक्नुभयो, यत्रो खर्च गरिसक्नुभयो, तपाईँ त अब यसरी खेलाइरहेर त काम हुँदैन, इन्डियाबाट खेलाडी लिएर आउँ, यो 2 लाखको गेम जितौँ, 1 लाख खेलाडीलाई दिने, 1 लाख तपाईँलाई आउँछ, अलि फाइदा हुन्छ कुमार सर भनेर उहाँले आइडिया दिनुभयो। त्यही अनुसार हामी ठक्रकै उसमा गयौँ, इन्डिया गयौँ। अनि गोरखपुर गएर खेलाडी लिएर आयौँ, खेलायौँ, खर्ल्याप्पै हार्यौँ। तिनलाई चाहिँ आइसी 50,000 क्यास दिने, ट्र्याकसुट जुत्ता सबै दिने, के दिने, यहाँ दिने उहाँ दिने शर्तमा लिएर आएको। फ्याट्टै त्यो हारेपछि सर्लक्कै 2 लाख क्यास मैले चाहिँ तुरुन्त खर्च गर्नु परेपछि चाहिँ सक्कली न्यू डायमन्डमा खेलाडी चाहिँ अब उत्पादन हुन्छ होइन। इन्डियन खेलाडीहरूलाई चाहिँ हामीले यसरी के अरे खर्च गऱ्यौँ, 2-2 लाख खर्च गऱ्यौँ भने अब नेपाली खेलाडीको लागि 5 लाख खर्च गर्ने, जति ऋणमा डुबे डुबियोस् भनेर रमिला तन्डुकारहरूलाई चाहिँ अब पो खर्च गर्न सुरु भयो त।
रमिला तण्डुकार, प्रतिभा माली, सलिना श्रेष्ठ, रेशमा भण्डारी जस्ता राष्ट्रिय प्रतिभा उत्पादनको श्रेय राईलाई नै जान्छ। 2076 मङ्सिरमै नेपालमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुदतर्फ महिला भलिबलमा नेपालले ऐतिहासिक रजत पदक जित्दा रमिला बाहेक 3 खेलाडीको मुख्य भूमिका थियो। आफ्ना उत्पादनले दक्षिण एसियाली स्तरमै सफलता पाएकोमा कुमार सर दङ्ग छन्।
होइन, गरिराख्नलाई चाहिँ अब यहाँ ढाड भाँचिने रहेछ, किनभने अब यो गर्दै जाँदाखेरि होइन, अब यसलाई अहिले के भयो, भालुको कान ट्याप्प समातेर यसरी समातेको जस्तो भइरहेछ। छोडौँ भने अब मजा भएन, यत्रो बेर समातिरहेको छु, अब नछोडौँ भने पनि त्यसले फेरि असर गर्ने भयो। अब यो ठ्याप्पै अहिले भलिबल छोड्ने बित्तिकै ऊ कति नगर्छु भनेर लाग्यो, लास्टमा आएर थन्को लाग्यो भन्ने हुन्छ। अनि गरिराख्नलाई त अलिक गाह्रै छ। गर्दा गर्दा अब अहिले आएर चाहिँ हजुरले भन्नुभएको जस्तो अब चाहिँ लक्ष्य सुरु भएको छ। पहिले लक्ष्य लिएर गरे होइन, कुनै योजना बनाएर यसो गरौँला उसो गरौँला यहाँ पुगौँला भनेर होइन। अहिले चाहिँ पक्का पनि दक्षिण एसियाको लेभलको खेलाडी त हामीसँग प्रतिभा माली तयार भइ नै सकेका छ। अबको एकमात्र लक्ष्य भनेको चाहिँ युरोपियन स्ट्यान्डर्डको खेलाडी, युरोपियन च्याम्पियन के अरे चाहिँ नि टुर्नामेन्टहरू भयो भने हाम्रा खेलाडी त्यहाँ गएर खेल्दा पनि ए नेपाली पनि युरोपियन बराबर पो खेल्ने रहेछ भनेर एउटा चाहिँ देखियोस्, त्यो लक्ष्य सुरु भयो अब चाहिँ।
तर राई यतिमा रोकिनेवाला भने छैनन्, किनभने जुनसुकै कामलाई पनि सुरुवात गर्न सजिलो छ, तर गरिरहन निकै कठिन छ। करिब 1.5 दशकदेखि खेलाडी उत्पादनमा दृढ रहेका राईको लक्ष्य र योजनाहरू पनि समयअनुसार परिवर्तन भइरहन्छन्। सुरुमा आफ्ना खेलाडीले स्कुल स्तरको प्रतियोगिता जित्दा दङ्ग हुन्थे, अहिले राष्ट्रिय प्रतियोगितामा च्याम्पियन हुँदा पनि उनको सफलताको भोक मरेको छैन। त्यसो भए उनी कस्तो सफलताबाट सन्तुष्ट हुन्छन् त?
अब यो सन्तुष्टि भनेको त मलाई त कस्तो लागिरहेछ भने अब यो मान्छेले बाँचुन्जेल चाहिँ सन्तुष्टि नै पाउँदैन कि जस्तो लाग्यो मेरो केसमा। अब मैले अहिले मेरो अन्तिम इच्छा चाहिँ के हो त कुमार सर भनेर हजुरले सोध्नुभयो भने संसारकै विद्वान यो पढाउने थलो भएको कारणले संसारकै विद्वान एउटा चाहिँ जन्माउन पाएँ यो न्यू डायमन्डमा। अनि भलिबल खेलाइरहने भएकोले गर्दा संसारकै नम्बर 1 खेलाडी स्पाइकर चाहिँ यहाँ जन्माउनु पाए चाहिँ म पुरा सन्तुष्टि हुन्थेँ र मर्थेँ होला सजिलै गरी अब भन्ने लागेको छ मलाई अहिले। अब हुँदा हुँदा बा त्यही पुरा भइदियो भने फेरि त्यो अर्को फेरि त्यसले पनि म सन्तुष्टि नहुन पनि सक्छु कि जस्तो देखियो भनौँ न यो अहिलेसम्मको काम कारबाहीहरूले त्यस्तो लागिरहेछ। अब अहिलेसम्मको लक्ष्य भनेको चाहिँ अन्तिम लक्ष्य चाहिँ नम्बर 1 भलिबल प्लेयर भनौँ न, अलराउन्डर स्पाइकर अथवा चाहिँ नि ओपन स्पाइकर जे होस्, एउटा क्याटेगोरीमा चाहिँ नेपालमा छ भन्ने होस् भलिबलमा, र पढाइमा चाहिँ न्यू डायमन्डमा सबैभन्दा राम्रो पढाइ हुन्छ, फलानु विद्वान त्यहाँ जन्मिएको थियो भनेर यति हुन पाए चाहिँ अनि सन्तुष्टि हुन्थ्यो मलाई। र अब म राम्रैसँग चाहिँ नि मेरो सास जान्थ्यो कि जस्तो लागेको छ अहिलेसम्मको कुरामा चाहिँ भनौँ न।
भलिबलको भोक खेलाडी उत्पादनले मात्र मेटिएन। न्यू डायमन्ड टिम बनाएर प्रशिक्षण थालेको 10 वर्षपछि उनले राष्ट्रिय स्तरको प्रतियोगिता पनि सुरु गरे। यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने उनको आफ्नै शैलीको सपना छ।
पछिल्लो क्षणमा चाहिँ अहिले आएर कार्यक्रम के अरे खेलाडी त अब उत्पादन हुँदै गए, राम्रै खेलाडी पनि उत्पादन भयो न्यू डायमन्डमा। प्रदर्शन गरेर पैसा चाहिँ कताबाट हुन्छ त भन्दाखेरि अब यही खेलकुद आयोजना भयो भने नेपालमा जे जस्तो टुर्नामेन्टहरू आयोजना भइरहेछन्, त्यो सानो सानो मात्रै भयो। त्यो सानो टुर्नामेन्टले हामीलाई चाहिँ राहत दिएन भनेर संयोग मिलेको रहेछ है। ठ्याक्कै 64को जेठमा हामीले सुरु गरेको, 74मै गइसकेपछि मलाई नै चित्त नबुझेर ल टुर्नामेन्ट गर्छु म पनि अब भनेर 74मा चाहिँ पहिलो टुर्नामेन्ट मैले सुरु गरेको रहेछु। अब त्यति बेला नै सुरु गर्दाखेरि 1,51,000को फर्स्ट प्राइज सुरु गरियो। अनि दोस्रो संस्करणमा त्यसको ट्याक्कै डबल गर्ने भनेर 3 लाख पुर्याउने हुँदा अलिक 1,51,000ले नै गाह्रो बनाइरहेको थियो। दोस्रो संस्करण टुर्नामेन्टमा 3 लाख पुर्याउँदाखेरि अलिअलि गाह्रै भयो। अनि गर्दा गर्दा अब भगवान्को कृपाले पनि अब मेहनतले गर्दाखेरि के गर्दा यसो उसो गर्दा सबै साथीहरू भाइ लाग्दा तेस्रो संस्करण गएको वर्ष 4 लाखमा टुङ्ग्याइयो। अब यो चौथो संस्करणलाई चाहिँ 4,11,000। अब चाहिँ वात्तै नबढ्ने, पुरस्कार मात्रै धेरै नबढाउँ, घाँटी हेरेर हाड हिँड्नुपर्छ, बिस्तारै बिस्तारै गरौँ भनेर चाहिँ अब आगामी
भलिबलको अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गरे पनि पूर्वाधारको अवस्था नाजुक नै छ। राई आफै निकै नै आशावादी मानिस हुन्। ठूलो लक्ष्य पुरा गर्ने बाटोमा पूर्वाधारले समस्या निम्त्याउँछ कि भन्ने चिन्ता पनि उनीमा उत्तिकै छ।
100मा 100 स्तर वृद्धि गर्न सकेको छैन। यो त मलाई महसुस भइ नै राखेको छ। अब सपना पहिले त सपनै देख्नुपर्छ, सपना देखेपछि त्यसलाई कोसिस गरिराख्यो भने रियालिटीमा परिणत हुन सक्छ भन्छन्। अब मैले नानीहरूलाई सम्झाइरहन्छु, यस्तोमा खेलेर के अरे यस्तो धुलो खाएर यस्तो गरेर कुमार सर भन्ने यस्तैबाट सुरु भएर अहिले यो लेभल आउँदैछ। अब हामी सपना देखिराखौँ, कोसिस गरिराखौँ, तिमीहरू स्तरीय खेल खेल्दै जाऊ, भोलि गएर एफआइभिबीले बा चाहिँ ओहो नजर पठाउला कि बा नेपालकै विनोद चौधरीहरूले नै बा यसैमा उ गर्ला कि, आशावादी चाहिँ हुँदै गर्नु पर्यो। निराशावादी भयो भने स्टप हुने भयो। अब म आशावादी भइराखेँ, तिमीहरूको जन्म भयो, अब तिमीहरूले नै आशा गरिराख, अब अझ राम्रो कुराहरूको जन्म हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब खेलकुद बुझेर खेलकुदलाई अब अलिकति गरौँ होइन भन्ने खालको निस्वार्थी मान्छेहरू त नेपालमा आउँदैन होला। मैले जसरी निस्वार्थ रूपमा तिमीहरूलाई केही गरौँ भनेर लागेँ, त्यस्तै मान्छे त तिमीहरूले पाउन गाह्रै छ। यहाँ त अब भुँडी भर्छन् पहिलो काम, अब तैपनि अब हामी पनि अब सङ्घर्षमा छौँ, सङ्घर्ष गर्दैछौँ, केही न केही हाम्रै पालोमा बा देख्छौँ कि हामीले भन्ने मैले चाहिँ अब नानीहरूलाई चाहिँ आशाको बत्ती बालिदिइरहेको छु भनौँ न। अब मलाई कहिलेकाहीँ त यस्तो पनि लाग्छ कि कुनै न कुनै दिन चाहिँ कोही दाता बा झ्याप्पै देखिने पनि हो नि कि, ए यस्तोमा खेलेको कति लाग्छ पैसा म गरिदिन्छु भन्ने बा आउला कि एक दिन गरिराख्दाखेरि। जस्तै अब होङ्गानजीकै कुरा आयो होइन, हाम्रो सोनाम भाइ आएर ए हो ए प्रतिभा माली यहाँ जन्मिया हो त, छक्कै पर्यो। उहाँले तुरुन्तै यो टोयलेट चेन्ज गर्नु है भनेर 1 लाख दिनुभएको थियो मलाई तुरुन्तै। अनि यहाँको तुरुन्तै जग्गाको एग्रिमेन्ट नभइहालेको कारणले के होला के होला भनेर हामीले त्यो टोयलेट नबनाइहाले हो। अब उहाँले टोयलेट बनाउनुको लागि चाहिँ म दिन्छु भनिसक्नु भएको छ। अब लकडाउन सकडाउन भयो, अब टुर्नामेन्टको लागि त उहाँले अब दिँदै हुनुहुन्छ र उहाँले भनिरहनु भएको छ, दाजु राम्रो गर्नु, स्थिति यताउति भयो भने भलिबललाई मैले तपाईँको दुःख बुझिदिन्छु, कमसेकम त्यो लेभलमा त पुगेका छन् होइन। अहिले आएर 4,11,000 पुरस्कारको अब आएर कबड हलमै गर्ने भनेर यहाँ बनाइसक्यौँ, हामीले प्रपोजल बनाएको छौँ। अब चाहिँ कबड हलमै गर्ने, अन्त नगर्ने।
अब कोरोना छ, पुससम्म त चिसोले पनि मर्ला होइन, मर्छ भन्ने ऊ गर्नु पर्यो र हामी आयोजना गर्छौँ भन्ने सोच्नु पर्यो। त्यो अनुसार हामी अब त्यो सोचाइमा नै छौँ र एउटा चुस्त दुरुस्त राम्रो स्तरीय खेल न्यू डायमन्ड स्पोर्ट्स क्लबले चाहिँ आयोजना गर्छ है भन्ने यो सबैलाई जानकारी गराउने लक्ष्य छ। अब गराउँदै जाँदा प्रतिभासँग धेरैचोटि डिल भयो, डिस्कस भयो मेरो। उसले के भन्दैछन् भने, सर हजुर ट्रेनिङ गराउनुतिर ध्यान दिने कि गेम गराउनुतिर ध्यान दिने कि कता के गर्ने, तपाईँको काम त खासमा हामीलाई राम्रोसँग ट्रेनिङ गराउनुहोस् न, गेम त अरूले पो आयोजना गर्नुपर्छ, यो आयोजना गर्ने नि तपाईँले नै बोक्नु भएको छ, सबै तपाईँले नै बोक्नु भएको छ, त्यो गाह्रो भयो भन्ने कुरा गरिनु। अब यो कुरा यहाँ अरूले बुझ्दैनन्। गेम गराउँछन् 1 लाखको, उठाउँछन् 20 लाख 30 लाख। अब त्यो 1 लाखको गेम गरेर हामी खेलेर पनि हामीलाई पनि राम्रो भएन। बरु हामी 2 लाख उठाउँ तर 4 लाख खर्च गरौँ अहिलेलाई, यो सङ्घर्ष गरेर देखाउँ, कुनै दिन हाम्रो नाम आउँछ। न्यू डायमन्डले 2 लाख उठाउँदा 4 लाखको गेम गर्थ्यो, 4 लाख उठाउँदा 8 लाखको गर्थ्यो भनेपछि त्यो पनि सोच्नुपर्छ भनेर यो राम्रो कुरा बाहिर आउँछ नि त एक दिन, सङ्घर्ष गरौँ नानी। यो पुरस्कार भनेको अब यस्तै हो। तर यहाँ यो देशको 6वटा टिमलाई भेला गरेर 4 लाख पुरस्कार राखेर आयोजना गर्छु भनेर चाहिँ सुरु गरेको टुर्नामेन्ट होइन है प्रतिभा। यो देशको 4वटा उत्तम टिम टप 4ले मात्रै खेल्न पाउने, यहाँ नेपालको टप 4ले मात्रै यो टुर्नामेन्ट खेल्न पाउने, युरोपको एक टिम, दक्षिण एसियाको एक टिम, एसियाको एक टिम गरेर कतै वर्ल्डकै टप 3टा अरू ल्याएर 7वटाको बिचमा खेलाउने लक्ष्य पो छ त यो त भविष्यमा। यहाँ पुरस्कार दिँदाखेरि पनि डलरमा दिने कुरा हुन्छ, त्यस्तो लक्ष्य राख्नुपर्छ, कहाँ सानो दिनु सोच्ने हो भनेर भन्छु। तपाईँ चाहिँ खालि सोच्नु चाहिँ माथि माथि सोच्नु, गर्नु चाहिँ कता हो भनेर नानीहरूले पनि भनिरहन्छन्।